आदरणीय दर्शकवृन्द, नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको कार्यक्रममा यहाँहरूलाई। हामी फेरि आजको बसाइमा पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर सर्जन घर्ती तथा कमरेड शिखरसँग रहेर आज हामी कुराकानी गर्नेछौँ र हामीले गएको एपिसोडमा उहाँका सुरुवाती दिनमा उहाँले चाहिँ कसरी चाहिँ जनयुद्धमा सहभागी हुनुभयो भन्ने कुराहरूलाई चाहिँ समेटेर कुराकानी गरेका थियौँ र दर्शकवृन्दहरूले मन पराइदिनु भएको छ, त्यसको भ्युजहरू बढिराखेको छ। र भने आज फेरि उहाँका थप उहाँबाट जानकारी लिँदै उहाँ चाहिँ पुरा 10 वर्ष जनमुक्ति सेनामा रहेर अर्थात् जनयुद्धमा रहेर उहाँले चाहिँ काम गर्नुभयो र अहिले आएर चाहिँ उहाँ चाहिँ होटल व्यवसायमा हुनुहुन्छ आफ्नो जीविका उपार्जन गर्नको लागि। साथसाथै उहाँ चाहिँ एउटा फाइन आर्टमा पनि उहाँ सहभागी हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ होर्डिङ बोर्डहरू, स्कुलका साइनबोर्डहरू, रोड साइन्सहरू लेख्ने, त्यस पछाडि गाडी बाइकहरूको साइनबोर्डहरू लेखेर पनि उहाँले चाहिँ अर्थ उपार्जन गर्ने काम गरिराख्नु भएको छ अहिले वर्तमान समयमा। भने उहाँले चाहिँ विगतमा चाहिँ 10 वर्ष जनयुद्धमा नेपालमा सत्ता परिवर्तनको लागि, जनताको अधिकार ल्याउनुको लागि उहाँले चाहिँ ठुलो योगदान पुर्याउनु भएको छ। विभिन्न मोर्चाहरूमा उहाँ लड्नु भएको छ, विभिन्न अप्ठ्यारा परिस्थितिहरूबाट भएर उहाँले चाहिँ विभिन्न अनुभवहरू बटुल्नु भएको छ र उहाँसँग रहेर आज हामी चाहिँ पुलिससँगको लडाइँ र त्यस पछाडि शाही नेपाली सेनासँगको पहिलो लडाइँ हुँदै विभिन्न लडाइँहरूमा उहाँ चाहिँ सहभागी हुनुभएको विषयवस्तुहरूलाई लिएर हामी कुराकानी गर्नेछौँ र यहाँलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ।
सबै चलिरहेको छ, राम्रै चलिरहेको छ? हजुर, हुन्छ। अस्ति हामीले निकै राम्रो कुराकानी गरेका थियौँ। यहाँ चाहिँ कसरी चाहिँ सुरुमा चाहिँ एउटा लट्ठी र खुकुरी होइन अनि बाट लडाइँ सुरु गरेर पछि आएर चाहिँ अत्याधुनिक हात हतियारहरू पनि सञ्चालन गरेर नेपालमा जनमुक्ति सेनाको एउटा उच्च ओहदामा रहेर यहाँले काम गर्नुभयो र त्यस क्रममा यहाँ चाहिँ पुलिसहरूसँग धेरै ठाउँमा लड्नुभयो होइन?
हजुर, पुलिससँग
हजुर
कतिपय ठाउँमा चाहिँ हिँड्दा हिँड्दै भिडन्तहरूमा पनि भए, खास गरेर चौकी कब्जा गर्ने बेला भयो धेरै ठाउँमा।
हजुर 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 हजुर। धेरै अब यहाँ त 52 सालदेखि नै सुरुमै अब भूमिगत भएर त्यसरी मुद्दा लागिसकेपछि जानुपर्ने बाध्यता भएर अब त्यसरी सेनामा मिलिसिया हुँदै, स्क्वाड हुँदै, विभिन्न प्लाटुन, विभिन्न टास्क फोर्समा काम गर्नुभएको यहाँले अनुभव सुनाउनु भएको छ। र यहाँ चाहिँ रुकुमकोट प्रहरी चौकीमा जसरी जनमुक्ति सेनाले त्यहाँ चाहिँ आक्रमण गरेको थियो, धाव बोलेको थियो, त्यसमा सहभागी हुनुहुन्थ्यो यहाँ?
हजुर, त्यसमा सहभागी थिएँ।
ए, त्यहाँ चाहिँ कस्तो यहाँहरूको कति टिमहरू त्यहाँ गएको थियो, कस्तो थियो त्यहाँ चाहिँ लडाइँको अवस्था चाहिँ कस्तो रह्यो?
त्यति बेला हाम्रो अब कम्पनी बनिसकेको थिएन, प्लाटुनहरू थियो अनि स्क्वाडहरू थिए।
हजुर हजुर यहाँ
अनि थुप्रै अब पुलिस चौकीको रेटमा चाहिँ अब काम गर्दै गइयो, लड्दै गइयो। अनि पछिल्लो चरणमा आएर अब रुकुमकोटको चौकी जब चाहिँ अब पार्टीले चाहिँ अब टार्गेट बनायो, त्यस पछाडि हामी त्यतातिर केन्द्रित भयौँ।
हजुर हजुर ए हजुर
त्यहाँ विशेष गरेर अब सशस्त्र अथवा चाहिँ अब नेपाली सेनाले चाहिँ अब त्यहाँको फोर्टिफिकेसन, त्यहाँको चाहिँ अब सबै चाहिँ अब युद्ध मोर्चा उसले चाहिँ तयार गरिदिएको थियो।
हजुर ए हजुर
त्यो भएर हामीलाई पनि अब भित्रभित्रै चाहिँ अब अलिक कठिन छ भन्ने चाहिँ फोर्स पनि अलि धेरै भएको, अनि चाहिँ सबै युद्ध सामग्री पनि अब धेरै भएको।
हजुर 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 हजुर
त्यसो भए हुनाले हामीलाई चाहिँ अलिक कठिन हुन्छ कि भन्ने चाहिँ अब हुँदाहुँदै पनि हामी चाहिँ अब त्यहाँ आक्रमण गर्नुपर्ने, अब पार्टी केन्द्रको चाहिँ अब निर्देशनलाई चाहिँ अब मान्न भयो।
हजुर हजुर हजुर
त्यसो भए हुनाले हामी त्यहाँ गयौँ र पुनः सफल पनि भयौँ।
हजुर हजुर
र अन्य चौकीभन्दा जे होस् अलिक कठिन नै भयो, फेरि कठिन नै भयो।
कठिनै भइरहेको थियो। ए
किन भन्दाखेरि अब उसले पनि त अब केही अनुभवहरू, युद्धका अनुभवहरू उसले पनि त बटुल्ने अवसर पायो।
हजुर हजुर हजुर
अनि फेरि चाहिँ अब ऊ आर्मीबाट निर्देशित भए हुनाले पनि उसले चाहिँ अब सबै चाहिँ युद्धका रणनीतिहरू चाहिँ उसले चाहिँ अब त्यो पुलिसलाई दिइसकेपछि ऊ केही चाहिँ अब मनोबल पनि उसको चाहिँ उच्च हुने कुराहरू भयो।
हजुर हजुर हजुर
र हाम्रो पनि चाहिँ अब जसरी हुन्छ चाहिँ अब सबै मरेर भए पनि त्यसलाई चाहिँ कब्जा गर्नुपर्छ भन्ने लक्ष्यसहित हामी चाहिँ अब त्यहाँ उपस्थित भयौँ र कब्जा पनि गऱ्यौँ।
भन्ने लक्ष्य। हजुर हजुर। ए हजुर।
र त्यहाँ फेरि चाहिँ अब त्यो युद्ध कति नि त्यहाँ अब कस्तो माइनहरू पनि बिछाएको, बोबी ट्र्याप्सहरू पनि राखिदिएको, अनि त्यस्तो ठाउँमा तल तल जहाँ जहाँ ढुङ्गा छन् त्यस्तो ठाउँमा चाहिँ जहाँ अलिकति अब्सटेकलहरू छ त्यस्तो ठाउँमा चाहिँ बोबीहरू राखिदिएको थियो।
ए त्यो पुलिसको। ए हजुर। ए
अब त्यति चाहिँ अब पछि अब आर्मी जस्तो एकदम कठिन त होइन, तैपनि चाहिँ अब अलि अगाडिका तिनी चौकीहरूभन्दा चाहिँ अलि अलि भिन्न खालको।
हजुर हजुर। लडाइँहरूभन्दा। हजुर। भूगोल पनि अप्ठ्यारो र साथसाथै सङ्ख्या पनि धेरै र म अलिकति फोर्टिफिकेसन पनि मजबुत भयो हुनाले त्यहाँ अलिकति अन्य ठाउँभन्दा कठिनै भएको महसुस गर्नुभयो।
हजुर कठिन। हजुर
ए यहाँको चाहिँ कति सयको टिम चाहिँ थियो होला त्यहाँ अनुमान? अब ठ्याक्कै त भन्ने कुरो भएन।
यकिन चाहिँ अब मलाई ठ्याक्कै थाहा भएन
हजुर हजुर।
कति थियो होला, यो ठ्याक्कै थाहा भएन मलाई।
धेरै लामो समय भयो त्यो त। हजुर। बिसौँ वर्ष भयो।
हजुर अब आफूले टिपोट गरेका तिनी डायरीहरू पनि कता हराए कता गए।
हजुर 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 हजुर। अनि त्यस पछाडि यहाँहरू चाहिँ यहाँको त्यो आर्क चाहिँ जानुपर्ने जिम्मेवारी कतापट्टिबाट थियो त्यो?
मेरो स्कुलदेखि यता मेन बाटोबाटै थियो, मेन बाटो।
ए मेन बाटोबाट। हजुर हजुर। यतैपट्टि कमलतालको साइडतिरबाट।
हजुर साइडतिरबाट, मैदान साइडबाट भनौँ न, मैदान।
ए भनेपछि त्यहाँ मैदान साइडबाट। त्यहाँ त पुरै चारैतर्फबाट आएको थियो होला जनमुक्ति सेना उता।
हजुर चारैतिरबाट आएको।
हजुर। उतापट्टि हुन त दुवैतर्फ भिरालो नै छ ठाउँ त, उतापट्टि यतापट्टि पनि अप्ठ्यारै छ।
हजुर जो हामीहरू जाने अर्को चाहिँ अब अलि सजिलो थियो, अलि सजिलो पनि उसको चाहिँ अब अलिकति मुभमेन्ट पनि हामीतिरै थियो फेरि, किनभने सजिलो बाटो पऱ्यो।
अलि सजिलो उतापट्टिको तल किनभने बजार साइड। हजुर। त्यस्तो भइरहेको थियो। हजुर। म पनि त्यही थिएँ। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, अर्को एकजना कमरेडसँग इन्टरभ्यू गर्दै गर्दाखेरि सागरसँग।
हजुर
त्यति बेला म एसएलसी दिनलाई हाम्रो रुकुमकोटमा सेन्टर थियो र राति 10 बजेर 55 मिनटमा होला त्यहाँ आक्रमण 81 गोलीहरू वर्षा भयो। त्यसपछि हामी पनि निकै डरायौँ त्यहाँ चाहिँ। अब लडाइँ भयो, अब भोलि के हुन्छ र अहिले पनि गोली आउन सक्छ माथि उडेर भने अलि हामी वारी डाँडोमा थियौँ, निकै हुने हो कि होइन त्यस्तो एकदमै डाउट थियो।
परीक्षा पनि हुने कि होइन भन्ने जस्तै जस्तो भयो होला नि अब त।
बाहिरबाट गएको मानिसहरू तिमीहरू नै हो यहाँ आएर गऱ्यो या भन्ने भोलि जे पनि हुनसक्छ जस्तो भइरहेको थियो। र राति चाहिँ अलिकति डाँडोमा भएको हुनाले माथिबाट गोलीहरू चुइँ चुइँ गइराखेको आवाज आउँथ्यो हाम्रो घरभन्दा माथिबाट। अनि स्थिति दर्दनाक थियो। अनि यहाँहरूको तर्फ कस्तो शहादत हुने कस्तो सङ्ख्या कस्तो रह्यो
हाम्रो कतिजना होला, उसको त 6 जना कि कतिजना हो
जनमुक्ति सेना? होइन भन्छ त्यहाँ चाहिँ
भने हामीलाई सुन्नेमा आयो।
उसको चाहिँ 31 जना पुलिस। म पछि गएको थिएँ।
ए हाम्रो क्या 6 जना त्यसो भए चाहिँ 6 जना कि 7 जना त्यति भएको थियो।
हजुर हजुरहरूको होला, हजुरहरूको होला। हजुर हजुर। त्यसो होला।
पछि त्यो कब्जा गरेर त्यो माथि हामीलाई अब माथिल्लो कमिटीले सबै यति उति भनेर दिए पनि कतिपय कुराहरू बिर्से, कतिपय कुराहरू अब नदिने खालको पनि हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसो भए हुनाले तिनीहरूलाई त पछि कब्जा गरिसकेका बाँकी पुलिसलाई त फेरि मेरो कमानमा चाहिँ मैले लिएर आएको थिएँ कि तिनलाई।
ए ए यतै ल्याउनु भयो।
तिनलाई त यहाँ भन्दा पनि अब यो देउताखोला कोटदेखि यता माथि खेततिर राख्यौँ नि म धेरै दिनसम्म यहाँ।
ए यहाँ है।
हजुर छरादेखि त तल्लोपुरदेखि तल के खेत के भन्छ त्यस्तो ठाउँमा राखेको थिएँ।
हजुर हजुर।
5-7 दिन बसेको थिएँ म त्यहाँ।
ए त्यहाँ चाहिँ है। हजुर।
हजुर
पछि एउटा टिम 20-25 जनाको चाहिँ धप्लिङमा पनि राखेको भन्ने सुनिन्थ्यो, त्यहाँ चाहिँ सेन्ट्री गरेर राखेको।
त्यही बाटो ल्याएको थियो क्या हो। अनि हजुर पछि चाहिँ मलाई जिम्मा दियो तिनीहरूलाई हेर्नलाई।
ए यही बाटो हुँदै यता राखेको। ए हजुर हजुर हजुर
केही दिनसम्म म बसेँ। अनि त्यस पछाडि फेरि हामीहरू अर्को ठाउँमा जानुपर्ने भयो, तिनीहरूलाई फेरि पार्टीले अब अर्को ठाउँमा लगाइदियो।
हजुर। ए हजुर हजुर। त्यसरी कब्जा भएको थियो त्यहाँ। अनि पछि चाहिँ त्यसरी अब रुकुमकोट पछाडि यहाँको चाहिँ होलेरीमा यहाँ सहभागी हुनुभयो।
हजुर म पहिलो होलेरी त अब फागुन 1 गते भइहाल्यो होइन।
ए हजुर। पहिलो सुरुवातको दिन 52 सालको।
अनि पछिल्लो पटकको अब होलेरीमा त्यहाँ म सहभागी भएको थिएँ।
हजुर हजुर। ए हजुर। कस्तो रह्यो त्यहाँ चाहिँ जनमुक्ति सेनाको टिमले जिउँदै भन्नाले लडाइँ नलडेरै कब्जा गरेको भन्ने हामीले सुन्थ्यौँ, कस्तो रह्यो त्यो चाहिँ?
त्यहाँ खास गरेर माथि अब हाम्रो कमान्डर नेतृत्व पङ्क्तिले चाहिँ अब नमारेरै कब्जा गर्ने गरौँ न त कस्तो कस्तो हुने रहेछ भन्ने खालको चाहिँ एउटा छलफल चलायो।
हजुर। ए ए हजुर हजुर
ठिकै छ त। अब त्यहाँको रिपोर्ट गतिविधि सबै बुझ्दाखेरि तिनीहरू फेरि कस्तो गर्ने रहेछ भने राति सबै अल आउट हुने रहेछ कि, राति त्यहाँ बस्दै नबस्ने, एकजना पनि नबस्ने, चौकीबाट सबै बाहिर।
हजुर। ए चौकीबाट बाहिर गइहाल्यो।
जङ्गलतिर जाने, स्लिपिङ लगेर सबै जङ्गलतिर कोही चाहिँ अब छरपुष्टान भएर बाहिरतिर बस्ने, अनि चाहिँ अब उज्यालो नहुँदै फेरि कसैले त्यो थाहा नपाउँदै भित्र आएर चाहिँ आफ्नो क्याम्पमा बस्ने।
हजुर हजुर हजुर। ए त्यसरी।
अब त्यस्तो रिपोर्ट हामीले पाइसकेपछि ल त ठिक छ, यसलाई के गर्ने भन्दाखेरि बिहानपट्टि कब्जा गरौँ न त।
हजुर। ए
यिनीहरू जब चाहिँ अब बाहिरबाट भित्र पस्छ, हामी पनि बाहिरबाट भित्र कस्दै लैजाउँ, भित्रै चाहिँ अब कब्जा गरौँ भन्ने चाहिँ हाम्रो योजना।
हजुर हजुर हजुर। ए त्यसरी गऱ्यो।
त्यसो भए चाहिँ त्यही प्रकारको चाहिँ योजना बनाएर चाहिँ अब सबै चाहिँ अब टिमलाई विन्यास गरेर चाहिँ अब चारैतर्फबाट हामी पनि उनीहरू पनि आफ्नो सुत्ने चाहिँ जुन सेल्टर हो त्यहाँबाट चाहिँ स्लिपिङ हात हतियार सहित अब उनीहरू पनि भित्र पस्ने, हामी पनि चाहिँ बाहिरबाट मोर्चा कस्दै आयौँ पछाडिबाट।
हजुर हजुर। पछाडि पछाडि उनीहरू। ए हजुर।
अनि उनी भित्र पसिसकेपछि अब धावा बोल्ने भन्ने कुरा भयो क्या। त्यति बेला चाहिँ अब माइकबाट अब माइकको व्यवस्था
ए हजुर। ए
थियो कि के थियो त्यति बेला, अब माइकिङ गर्ने भन्ने कुरा त भयो, तर चाहिँ अब मुखैले पनि भन्नुभयो होला कमान्डरहरूले।
हजुर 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 हजुर
अनि चाहिँ अब हामी तिम्रो चाहिँ अब अड्डामा आइसकेका छौँ, हतियार बुझाउनुभन्दा अर्को विकल्प छैन, आत्मसमर्पण गर, हामी चाहिँ अब यसरी आएछौँ भनेर चाहिँ धावा बोल्ने काम भयो।
हजुर हजुर। ए
अनि त्यसपछि उनीहरू चाहिँ आत्तिए अत्तालिए होइन।
ए त्यसरी गर्यो। हजुर
अब म प्रायः जसो चारैतिरबाट अब एकदम चाहिँ नजिकै नजिकै साँगुरिएपछि उनीहरूलाई बाध्य भयो कि उनीहरूले हतियार सबैले बुझाए, फायर चलेन।
हजुर। हजुर। ए बिना फायर चलेन। ए
फायर चल्यो, लास्टमा के भयो भने एउटा मूर्खले गर्दा एउटा पुलिस मर्ने पनि मऱ्यो त्यहाँ,
उसको अब हतारी होला।
हतारियो होला, ऊ चाहिँ भाग्न खोज्यो, भाग्न खोज्दाखेरि अब मार्छन् होला भन्ने मान्थ्यो, के मान्थ्यो त्यस्तै भयो होला।
ए ए
त्यो एकदम चाहिँ हतासिएर चाहिँ उसले चाहिँ फायर गरिसकेपछि ऊ चाहिँ मऱ्यो, त्यति मात्रै हो फायर भयो, खासै चाहिँ अब फायर त्यसपछि चाहिँ चलेन,
हजुर। ए यो एकजना मात्रै भयो नत्र भने अरू घाइते हुने के कतै दुवैतर्फ केही पनि भएन।
त्यस्तो रहेन।
ए त्यस पछाडि यहाँहरूले चाहिँ सबै अरू बाँकी पुलिसलाई ल्याउनु।
त्यसरी चाहिँ सबैलाई कब्जा गरेर तिनलाई चाहिँ हामीले हाम्रो साथमा लियौँ। लिएर चाहिँ अब अर्को ठाउँमा आइसकेपछि त्यो त अब राति राति चाहिँ अब देश विदेश चाहिँ जहाँ पनि अब खबर पुगिहाल्यो, सूचना सञ्चार चाहिँ अब होइन गइहाल्यो।
ए हजुर हजुर। पुगिहाल्यो। हजुर त्यति बेला। हजुर।
गइसकेपछि अब सरकारले चाहिँ अब त्यतिखेर चाहिँ अब आर्मीलाई चाहिँ अब पठायो।
ए त्यति बेला हेलिकप्टरमा।
हामी चाहिँ अब त्यो कब्जा गरिसकेपछि दिनभरि चाहिँ हिँडेर अर्को ठाउँमा गयौँ।
हजुर।
त्यो हाम्रो जाने जुन नाका छ त्यो नाकातिर आएर ऊ आर्मी बस्यो।
ए हेलिकप्टरबाट आयो चाहिँ ऊ चाहिँ।
हेलिकप्टरबाट आयो है।
हजुर।
अनि चाहिँ हामी बसेको ठाउँमा पनि हेलिकप्टर एक दुई राउन्ड चाहिँ अब लगायो, त्यहाँ पनि
ए हेलिकप्टरबाट फायर गर्ने त्यस्तो केही पनि गरेन?
गरेन, त्यस्तो गरेन, हाम्रो साथीहरूले पनि गरेन, मैले पनि गरेको थिएन, भएन।
केही पनि गरेन। ए दुवैतर्फ केही पनि भएन। ए त्यस पछाडि यहाँहरूलाई चाहिँ आर्मी आएर यहाँ बसेको छ नाकामा भन्ने खबर चाहिँ आयो।
खबर अलि टाइम अलि साँझ साँझ भएको थियो त्यति बेला।
हजुर।
अनि आर्मी आएर उसले चाहिँ आफ्नो आर्क बनाएर बस्यो कि ठ्याक्कै चाहिँ अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब फौजमा चाहिँ अब दुईजना तिनजना बस्यो भने ऊ चाहिँ अब आफ्नो पोजिसनमा बस्छ।
ए हजुर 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 हजुर।
आर्मीको सिस्टम त त्यस्तो हुन्छ, जनमुक्ति सेनाको पनि त्यही हुने कुरा हो।
हजुर।
विश्वभरिकै सेनाको चाहिँ अब बसाइको सिस्टम चाहिँ आफ्नै ढङ्गको हुन्छ।
सेनाको। हजुर हजुर।
त्यसो भए हुनाले उसले चाहिँ आफ्नो फर्मेसनलाई चाहिँ ठ्याक्कै चाहिँ एउटा युद्ध स्तरकै चाहिँ अब फर्मेसनमा ऊ चाहिँ अब बस्यो। एकछिन रेस्ट गर्दा पनि ऊ चाहिँ आफ्नो उसमा बस्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर
त्यसो भए उसले ठ्याक्कै चाहिँ अब खोलाको के अलिकति माथितिर थियो सानो सानो भूगोल यस्तो टाकुरो परेको थियो, त्यस्तोमा आएर ठ्याक्कै चाहिँ अब उसले चाहिँ अब पोजिसन जमाएर बस्यो।
हजुर। ए त्यसरी बस्यो।
बसिसकेपछि अब हाम्रोबाट पासाङ कामरेड हुनुहुन्थ्यो, उहाँले चाहिँ अब त्यो एउटा कापीको पानाबाट माइकिङ त्यस्तो गराएर उहाँले कुरा गरिराख्नुभयो।
ए
उसले सुनेन के भयो होइन, त्यति थाहा भएन।
हजुर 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 हजुर
उसले भनेको कुरा पनि त्यति थाहा नसुनिने, हामी फेरि आफ्नै पोजिसनमा गइराखेका अवस्था होइन।
हजुर हजुर।
अनि पछि अलि पछि अलि अँध्यारो अँध्यारो हुन लागिसकेपछि त्यहाँ चाहिँ ऊ पनि आक्रामक भएर त आएन, त्यसै अनावश्यक भन्न पनि भएन होइन।
आएन ऊ चाहिँ। भएन भएन। त्यति बेला त उसले चाहिँ।
लड्नुपर्छ भन्ने पक्षमा थियो या थिएन, उसले माथिको निर्देशन पनि सही पाएको थियो अथवा गलत पाएको थियो होइन, त्यति चाहिँ स्पष्ट भएन कि।
हजुर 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 हजुर
त्यसो भए हुनाले पनि ऊ चाहिँ अब हमेसा आएन, हामी पनि हमेसा अब आर्मीसँग त केही छैन अहिले भनेर हाम्रो पनि त अब त्यो योजना छैन।
हजुर। अहिलेसम्म छैन त्यो।
त्यसो भए हुनाले अब सरासर ऊ पनि आउने हामी पनि जाने, एउटा दुइटा त्यो पनि भएन।
हजुर हजुर हजुर
पछि चाहिँ एउटा माध्यम चाहिँ के बनायो भने अब यो चिठी लेखेर चिठी खोलामा लगेर छोडिदिने, अनि चाहिँ अब त्यो ढुङ्गामा राखेर चिठी राखेर ढुङ्गाले अचर दिएर हावा लगेला भनेर होइन।
हजुर। हजुर हजुर हजुर।
अनि चाहिँ ऊ यता आउँछ, उसले फेरि त्यो चिठी हेर्छ, चिठी हेरेर चिठी लेखेर चिठी छोडिदिन्छ फेरि उसले होइन।
ए हजुर हजुर।
त्यस्तो चाहिँ एक दुई पटक दोहोरो चल्यो।
ए हजुर।
चलिसकेपछि उसले आफ्नो बाटो अलि हल्का छोडिदिएको, चिठीमा पनि उसले केही लेखाएको थियो होला होइन, हामीलाई दिने कुरा त भएन।
उसले चाहिँ हजुर हजुर हजुर
अनि त्यस पछाडि अब त्यसमा चाहिँ अब हामीलाई अर्को छोडिदिएपछि हाम्रो कमान्डर नेतृत्वले चाहिँ अब हिँड्ने चाहिँ अब आदेश गरिसकेपछि हामी त्यसको नजिक नजिकबाट हाम्रो फेरि अर्को थिएन कि बाटो चाहिँ अब त्यही बाटो क्रस गर्नुपर्ने नाका जस्तै भए हुनाले अब त्यति बेला हल्ला त के भयो भने अब आर्मी आयो चाहिँ अब पुरा चाहिँ माओवादीभरि मासै एउटा छैन भन्ने भयो क्या।
हजुर हजुर, एउटा नाका जस्तै थियो। हजुर हजुर हजुर।
अहिले जस्तो फोन अब आदि इत्यादिको ऊ चाहिँ थिएन त्यति बेला त होइन,
अँ हजुर हजुर हजुर। एउटा कसैले गलत समाचार प्रसारण गरिदियो भने त्यसैलाई आधार मान्नुपर्ने।
न त्यो आधार मान्नु पर्ने।
हजुर, त्यस्तो अवस्था थियो।
अनि त्यसो भए हुनाले सबै मास्यो अरे भन्ने त्यस्तो हल्ला आएर चाहिँ यता रुकुमतिर।
हजुर। ए हजुर हजुर
पछि त्यसको लगत्तै कता नु घरतिर गाउँघरतिर आयो बेला त्यस्तो यस्तो भएको थियो, मरियो भन्ने त सबैले जिउँदै रहेछौ त भन्ने त्यस्तो चर्चा आएर
हजुर। हजुर हजुर। ए त्यहाँ आर्मी चाहिँ कतिको सङ्ख्यामा लगभग अनुमान कति जति थियो? ठुलै सङ्ख्या थियो कि?
एउटा कम्पनी जति आएको थियो क्या।
ए भनेपछि 150जना जति त्यति।
हजुर, त्यस्तै त्यस्तै हो होला।
ए त्यसरी बसिरहेको धेरै देखिन्थ्यो होला टाढाबाट।
हजुर,
ए यहाँहरूको सङ्ख्या पनि धेरै थियो होला फेरि।
हाम्रो सङ्ख्या पनि धेरै थियो त्यति बेला त, लगभग
हजुर हजुर। त्यसो
12-14वटा प्लाटुनभन्दा अलिक बढी नै थियो हाम्रो।
हजुर हजुर। अनि त्यस पछाडि त बिस्तारै युद्ध विराम भयो क्या है?
बिचमा युद्ध विराम भयो। अनि युद्ध विराम भइसकेपछि 59 ताका कता हो नि त्यो भएको, 58मा भयो।
हजुर हजुर, 58मा। हजुर
अनि पछि धेरै लामो समय पछाडि भयो युद्ध विराम, त्योभन्दा पछि धेरै ठाउँमा भयो।
हजुर
हामी चाहिँ रुकुममा आएर यता चौरदारी कतालाई ओह्राएका थियौँ फेरि।
हजुर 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 हजुर।
अनि त्यति बेला युद्ध विराम भएको आयो।
ए
अनि फेरि बिचमा चाहिँ रोकिनु पर्ने भयो।
हजुर हजुर।
अनि फेरि भङ्ग हुने बेला सुरु चाहिँ अब घोराइबाट सुरु भयो, आर्मीबाटै भयो फेरि।
घोराइ। ए त्योभन्दा पहिला चाहिँ यहाँले सैनिक अब आक्रमण गर्ने कुरो भएन, पुलिसलाई पनि हान्ने कुरो भएन।
त्योभन्दा पछि
त्यति बेला चाहिँ तालिम प्रशिक्षण त्यस्तै कुराहरूमा बिताउनु भयो होला।
त्यस्तो थुप्रै भयो त्यो बिचमा अवसर जस्तै भयो जे होस् अलिकति।
हजुर, तयारी गर्ने होइन, आफैले आफैलाई र रिइन्फोर्समेन्ट भन्ने शब्द हुन्छ इङ्ग्लिसमा, त्यस्तै आफैले आफैलाई मजबुत बनाउने काम भयो।
हजुर हजुर हजुर,
त्यो यहाँलाई थाहा थियो कि घोराइमा अब हान्छ, पार्टीले निर्देशन दिन्छ भन्ने कुनै त्यस्तो सङ्केत थियो?
त्यस्तो केही सङ्केत थिएन। तर चाहिँ अब हाम्रो लडाइँ भनेको ऊ पनि त्यसरी आयो कि तपाईँको चाहिँ अब जब चाहिँ अब राजाको चाहिँ अब वंशै खराब भइसकेपछि पछाडि चाहिँ अब आर्मी परिचालन गर्छ भन्ने सबै चाहिँ अब सङ्केतहरू त्यस्ता देखिराखेको थियो।
आर्मीलाई हान्छ, हान्नुपर्छ भन्ने पनि त्यस्तो केही थिएन? ए त्यसरी आयो। हजुर। हजुर हजुर। हजुर
त्यसो भए हुनाले पनि अब हाम्रो अब लडाइँ भनेकै अब आर्मीसँग अब त्यतातिर केन्द्रित हुन्छ।
हजुर। अब चाहिँ हजुर आइसक्यो, सबै सदरमुकाममा केन्द्रित भइसक्यो।
अब पुलिसले त हारिसक्यो, अब पुलिसले चाहिँ केन्द्रित भइसक्यो त्यति बेला, अब आर्मीसँगै हुन्छ भन्ने कुरा भयो।
हजुर।
अनि त्यसो भइसकेपछि अब आर्मी त आर्मी हुने हो, कहाँको हुने हो, कति बेला हुने हो भन्ने कुरो चाहिँ अब थाहा भएन।
ए हजुर। ए हजुर।
अनि एकाएक चाहिँ अब मुख्यालय अब राप्ती अञ्चलकै परेको थियो होइन, मुख्यालय पऱ्यो त्यहाँको, त्यसलाई टार्गेट बनायो।
ए हजुर हजुर, त्यति बेला। हजुर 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 हजुर। अनि यहाँ चाहिँ त्यति बेला ट्रेनिङहरू गर्ने क्रममा कता हुनुहुन्थ्यो त्यति बेला त्यो युद्ध विरामभरिमा? अब घोराही आक्रमण गर्नुभन्दा पहिला चाहिँ रुकुममै हुनुहुन्थ्यो अथवा तपाईँहरूको टिम कता थियो, त्यस्तो केही याद छ यहाँलाई?
त्यस्तो याद छैन मलाई। अब त्यो बिचमा चाहिँ अब ट्रेनिङ त हामीले धेरै ठाउँमा गऱ्यौँ,
हजुर हजुर।
तर त्यो समयमा कुन ठाउँमा गऱ्यौँ भन्ने यकिन भएन।
ए हजुर हजुर। त्यसरी अब यहाँ चाहिँ पछि अब युद्ध को विरामको अन्त्य हुँदै गर्दाखेरि यहाँहरू चाहिँ रोल्पातिरै जानुभयो होला, रोल्पाको बाटो हुँदै अब?
लामो समय अब रोल्पामै बिताइयो, बिताउनु त अब
ए हजुर हजुर।
त्यति बेला जस घरै जाने बेला त हामी रोल्पामै थियौँ, रोल्पाबाटै हिँड्यौँ।
ए रोल्पाबाट यहाँहरू हिँड्नुभयो। ए हजुर। अनि अब नजिक गइसकेपछि अब पक्कै पनि घोराइ नै हो भन्ने त पार्टीले पनि जानकारी दियो
अलि अगाडि अब अलि हामीलाई त अलि अगाडि थाहा भइगयो। त्यो त्यहाँ गएर अलिकति सर्वे गर्ने बेला चाहिँ अब त्यहाँ ठाउँमा सर्वे गर्न गयौँ,
कमान्डरहरूलाई अलि चाहिँ। हजुर। यहाँहरू जानुभयो सर्वेमा? ए डाइरेक्टमै जानुभयो?
ब्यारेक नजिक नजिक गयौँ।
ए मैले चाहिँ सुनेको थिएँ, अब के कति सत्य हो मैले सुनेको कुरा चाहिँ त्यहाँ चाहिँ भलिबल खेल्न जाने आर्मीहरूसँग भित्र डाइरेक्ट भित्र छिर्ने र त्यहाँ चाहिँ सर्वे गर्ने पनि गराएको थियो जनमुक्ति सेनाले भन्ने कुराहरू पनि सुनिन्थ्यो। के होला त्यो सत्य होला अथवा कस्तो होला?
त्यो सत्य नै हुनसक्छ।
हजुर हजुर हजुर
म त गएन। अब सर्वे गर्दाखेरि चाहिँ अब विभिन्न चाहिँ अब बाटो जानुपर्ने भावनाले कहिले महिला भएर, कहिले चाहिँ जोगी भएर, कहिले केही भएर त्यो त चाहिँ अब त्यो त अनिवार्य परिहाल्छ होइन।
हजुर हजुर त्यसो जानु पर्थ्यो। ए हजुर हजुर
उसले चाहिँ अब दुश्मनले चाहिँ अब नपत्याओस् त्यो भन्नको निम्ति पनि अब त्यस्तो गर्न सक्छ।
नपत्याओस्। हजुर ए हजुर
पार्टीले त्यस्तो नीति लिएर जान सक्छ।
हजुर। यहाँ चाहिँ कसरी जानुभएको थियो? सामान्य तरिकाले जानुभएको थियो कि सबै गर्न कसरी?
हामी अलि राति गएका थियौँ, सामान्य तरिकाले गएका थियौँ।
हजुर सामान्य तरिकाले।
अब टाढैबाट यहाँ छ, फेरि त्यहाँ अब घोराइ हो भन्ने बित्तिकै चाहिँ अब मलाई पहिले पनि थाहा थियो त्यहाँभित्र ब्यारेक छ, यस्तो छ, यस्तो खालको छ भन्ने कुरो।
ए पहिला
त्यता चाहिँ अब पहिला त हामी नुन लिन जाने बेला त्यो अब त्यो झिरिया ठाउँ पऱ्यो, अलिकति खेलिया ठाउँ जस्तै पऱ्यो।
यात्रा गरेको। हजुर हजुर
त्यसो हुनाले त्यति मलाई गाह्रो भएन।
हजुर हजुर
फेरि हाम्रो अर्को कतातिर परेछ भने हामी जो मेन गेटतिर परेको रहेछ।
हजुर हजुर हजुर।
मेन गेट भन्ने त त्यहाँतिर अलि केही वर्ष अगाडि चाहिँ अब त्यही ब्यारेक नजिकै आएर हामीले आफै चाहिँ पनि भलिबल खेल्दाखेरि आर्मीले हगाएको थियो कि एकचोटि मलाई।
ए त्यहाँ पहिला चाहिँ ए
हजुर, त्यो जोगिन्दर मैले चाहिँ अब के त्यो अल्लारे जस्तै जस्तै क्या त्यो भलिबल किन्यो, अनि चाहिँ भलिबल किनेर त्यो आर्मीको नजिक गएर के खेल्न लाग्यो होला है त्यति बेला हल्का
ए पहिला चाहिँ ए पहिलाको अब हजुर किशोर अवस्थाको।
किशोर त्यति बेला चाहिँ अब वरपर हेरेको थिएँ क्या मैले राम्रोसँग।
हजुर
अब भोलि त्यस्तो हुन्छ भने त के थाहा भयो र, के थाहा आइपऱ्यो त्यस्तो।
ए के थाहा भयो तर आइपऱ्यो त्यस्तो।
अनि त्यति बेला चाहिँ अलि रमाइलो भनौँ भयो। अब त्यो अब त्यो हेर्ने अवसर पाइयो क्या, भित्र आएर नखेल्नु पर्ने चाहिँ त्यो ब्यारेक रहेछ भन्ने अलि चाहिँ अब अलि वरपर राम्रोसँग हेर्ने मिल्यो कि त्यति बेला।
हजुर ए हजुर हजुर राम्रोसँग। हजुर ए त्यसले पछि चाहिँ त्यहाँ काम गर्यो, एउटा सर्वे जस्तै भयो त्यो।
पछि काम गर्यो, सर्वे जस्तै भएर त्यति बेला
ए पहिला चाहिँ पहिलाको अब कुराहरू। अनि पछि चाहिँ यहाँहरू त्यो मेन गेटबाट जानुभयो।
मेन गेटबाट
मेन गेटमा त मेनै हतियार राखेको थियो होला सायद, कस्तो थियो हतियार उसले चाहिँ
हतियार त त्यति बेला अब आर्मीसँग मजबुत त हतियार नै थियो।
त्यहाँनिर है मेन गेटमा चाहिँ?
मेन गेटमा जताततै चाहिँ अब एउटा अञ्चलकै अब क्षेत्रीय चाहिँ अब मुख्यालय भनेपछि अब हात हतियार केन्द्रित हुने ठाउँ पनि पर्यो।
हजुर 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 हजुर।
तपाईँको त्यहाँ कब्जा गरेको त पछि कब्जा गरेर 300 थान त भरुवा बन्दुक रहेथ्यो हेर्नुहोस्।
त्यहाँ आर्मीसँग?
हजुर, आर्मीसँग त्यो कब्जा गरेको त्यो गाउँबाट कब्जा गरेको भनेपछि अब त्यो बम गोलाहरू त अब कति हो कति अब त्यो चाहिँ अब अन्डरग्राउन्डमा बनाएर राखेको थियो।
ए ए गाउँबाट राखेको। ए हजुर हजुर हजुर। ए त्यस्तो। ए हजुर हजुर
अब त्यति बेला हामीलाई फेरि अब अलिकति चाहिँ अब हतियार सम्बन्धी त्यति नलेज पनि नभए उसको ल्याउँदै उहीबाट सिक्दै गरे त हामी त होइन।
नभएको। हजुर हजुर हजुर
त्यसो हुनाले कुन हतियार कहाँ के कति बेला विस्फोट हुन्छ केही थाहा नहुने कि।
हजुर हजुर
अनि अलिकति चाहिँ अब त्यहाँनिर मैले एउटा टिमलाई चाहिँ कमान्ड गरेर गएको थिएँ त्यति बेला, 3-4 जनाको चाहिँ।
हजुर हजुर
एउटा घरको चाहिँ अब त्यो दिवाल थियो क्या, लगभग लगभग हामीभन्दा अलिकति अग्लो नै थियो।
हजुर। ए हजुर
अनि साथीहरूलाई छिटो जा भन्दा मान्दै मान्दैन, पछि उचाएर फाल्नु पऱ्यो 2-3 जनालाई होइन, माथिबाट उचाउँदै माथिबाट फाल्दै गरेपछि क्रस त गराउनु पऱ्यो, उता फायर खोलिसकेको छ होइन।
ए हजुर। ए माथिबाट उतापट्टि क्रस गराउनु। हजुर हजुर हजुर
अनि चाहिँ त्यो गइसकेपछि अनि अब आफ्नो उतापट्टि गइसकेपछि बाध्य हुन्छ नि त, बाध्य भइहाल्यो।
बाध्य हुन्छ गर्नु, कि त मर्ने कि मार्ने भन्ने हुन्न।
म कि मार्ने भन्दा त अर्को विकल्पै छैन है।
हजुर
त्यसो भइसकेपछि अलि माथि आइसकेपछि त्यति बेला मलाई के भएछ भने हामीसँग थिर्न थियो, थिर्न हान्दै आएको थिएँ मैले, कति बेला हो थाहै भएन।
हजुर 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 हजुर।
यो औँलाको चाहिँ अब यहाँ नङ्ग्रोमा आएर त्यो राइफलको बोटको चाहिँ अब त्यो च्यातेर लगिदिएले चाहिँ होइन।
ए हजुरको चाहिँ नङ।
हजुर, मेरो यो यही औँला।
हजुर ए हजुर
अनि त्यसपछि यहाँ लागेर चाहिँ यहाँबाट उसको बोटमा लगाएर उता चिरेर उता गएपछि त्यो थाहै भएन कि त्यो कताबाट त्यो छिर्थ्यो, यताबाट गयो, कताबाट यतिबाट जानुपर्छ जस्तै हानेको थियो होला।
ए हजुर हजुर।
अनि पछि चाहिँ एकदम चाहिँ ऊ भयो कि यो के भन्छ यो एकदम पसिना पसिना जस्तो लाग्यो, एकदम चाहिँ चिप्लो चिप्लो भयो धेरै।
ए हजुर हजुर
अनि के भएको छ भने हात यस्तो गराउँछ फेरि हान्छ, यस्तो गराएको छ फेरि हानेको छ होइन, आएको पक्यो यति छिटो त नहुनुपर्छ भनेर यस्तो पल्टेर चाहिँ टर्च बालेर हेर्ने बेला ट्याक्कै चाहिँ यहाँ चिरिया रहेछ।
हजुर हजुर हजुर। ए रगत आइरहेको छ।
मान्छेको चाहिँ अब कन्सेप्ट यो मानसिकता कस्तो हुने, जब चाहिँ पहिला दुखिया पनि छैन, केही थाहा छैन, अनि चाहिँ मैले रगत आएर देखेँ, अनि चाहिँ मेरो अलिकति घाउ देखेँ, अनि चाहिँ अब मलाई दुख्न थाल्यो।
हजुर केही थाहा छैन। हजुर हजुर।
यो सोचहरूले त्यसरी मस्तिष्कले है त्यसरी गर्दो रहेछ काम।
मान्छे यस्तो यति फरक बनाइदियो क्या होइन मस्तिष्क। अनि पछि गएर चाहिँ अब डक्टरसँग चाहिँ गएर ब्यान्डेज फेरि आएर चाहिँ
हजुर
केही समय पछाडि चाहिँ कब्जा भयो। कब्जा भइसकेपछि भित्र गइसकेपछि अब निर्माणहरू पनि भेट भयो बिचमा।
हजुर। ए उहाँहरूको चाहिँ छुट्टै अर्को अर्कोबाट
अर्को अर्को अलिकति घाट साइड थियो, सँग त सँगसँगै जोदिया थियो, तर चाहिँ ऊ अर्कोलाई कमान गरेर गएको थियो, म अर्कोलाई कमान गरेर गएको।
माथि। ए ए हजुर हजुर हजुर। ए हजुर हजुर
अनि चाहिँ अब सँगैसँगै जोदियो।
हजुर। जाने बेला कस्तो थियो? एकदमै तातीको ताती जानुभएको थियो कि अथवा निश्चित ग्रुप एसल्ट ग्रुप भएर जानुभएको थियो त्यहाँ?
एसाल्ट ग्रुप नै थियौँ हामी, गएको थिएन त्यो हामीभन्दा पछाडि रिजर्भ ग्रुपहरू थियो
त्यस्तो तातीको ताती गएको थिएन। ए लड्ने भने चाहिँ निश्चित एसल्ट ग्रुप मात्रै हो त्यहाँ लड्ने?
एसाल्ट लड्छ, एसाल्ट के गर्दा कदम कदाचित चाहिँ अब सिद्धियो भने त रिजर्भ फोर्स आउने होइन, उसको ठाउँ त पूर्ति गर्नु पर्यो, त्यस्तो हुन्थ्यो।
हजुर हजुर हजुर। पूर्ति गर्नु पऱ्यो। ए हजुर
अनि गइसकेपछि निर्माणले मलाई त्यति बेला भने, अङ्कल यहाँ आउनुहोस्, म त यिनी के आउने यिनी अब त्यो 81 एमएमका अब सबै गोलाहरू पनि छन् त्यहाँ त, कति हो कति चाहिँ अब
हजुर। पुरै त्यो कब्जा भइसक्यो
पुरै कब्जा भइसकेको थियो। तल्लो साइडतिर लडिरहेको थियो, माथि हामीले चाहिँ हाम्रो साइडको चाहिँ अब त्यो जो अन्डरग्राउन्डमा चाहिँ अब उसले युद्ध सामग्री राखा कब्जा गरेका थियौँ कि हामीले त्यो साइडतिर उसका अलि ब्यारेकहरू तल्लोतिर अलि मस्त फोर्स चाहिँ तलतिर बसिरहेको थियो।
तल चाहिँ ए अँ ए ए
अनि पछि चाहिँ अब मैले भने अब यिनले चाहिँ सबै विस्फोटक पदार्थ हो, अलिकति चाहिँ आगाको झिल्को पाउने बित्तिकै चाहिँ यो तहस नहस हुन्छ, एकदम ख्याल गर्नुपर्छ।
हजुर हजुर। त्यहीँ गोली लाग्न सक्छ।
अब डिटोनेटर त्यहीँ छ, चाहिँ अब जिलेटिनहरू त्यहीँ छ, कति हो कति टिएनटीहरू त्यहीँ छ, बम गोलाहरू सबै त्यहीँ छ, कति हो कति गाडीको गाडी है, त्यसो भने हेर्नै नसकिने छ।
हजुर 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 हजुर।
पछि चाहिँ अब निर्माणले फेरि सबैलाई अलि पछि ब्याक गर्थ्यो, टिमलाई चाहिँ ब्याक गरेर चाहिँ मेसिन सेसिन मान्छेलाई घुसाउँथ्यो।
आफ्नो टिमलाई चाहिँ
अनि त्यो सबै सरसामानहरू चाहिँ अब सप्लाईतिर लाग्यो हातले।
बाहिर सप्लाई गर्नु। ए हातले नै त्यहाँ उता लडाइँ भइरहेछ अरू ठाउँमा।
उता तलतिर फायर चलिरहेको छ मान्छे त्यसो छ।
ए माथि चाहिँ त्यसरी सप्लाई भइसक्यो बाहिर।
अनि पछि कहाँतिर तल आगो लगाइदिएछ हेर्नुहोस्, अब आगो लगाएर त पड्किन्छ भनेर र सब भागिरहेको छ त्यहाँनिर फेरि धेरै अब सबै चाहिँ ध्वस्त भयो, चाहिँ पुरै घरैभरि सकिन्छ भन्ने कुरो भयो क्या।
ए ए हजुर हजुर। ए हजुर हजुर
अनि चाहिँ सबै चाहिँ अब भागिसकेको छ, होइन तलतिर भएको छ, यहाँ केही भएको छैन भनिसकेपछि फेरि आएर चाहिँ त्यो सामानहरू गऱ्यौँ।
हजुर हजुर
अनि अब यस्तै त हो नि मान्छे, अब संस्कार संस्कृति के अब उसको चेतना त्यही प्रकारको कतिपय साथीहरू चाहिँ अब त्यो सरसामानहरू चाहिँ अब व्यक्तिगत रूपमा अब कतै सेभ गर्ने, कतै चाहिँ अब आफ्नो गाडीमा चढेर जाने।
हजुर हजुर हजुर
जनमुक्ति सेनामा पनि को नै अब थियो र होइन, बुझ्नु त कोही पनि थिएन।
हजुर। सबै पूर्ण भन्ने मान्छे नै हो।
अनि त्यस पछाडि चाहिँ अब हामी हाम्रो कल्पनाथ थियो महान हामीहरू अलि पछाडि आयौँ, अलि लास्ट लास्टतिर हिँड्दै आयौँ माथि होलेरीसम्म हिँड्दै आयो।
हजुर हजुर महान। हजुर हजुर। ए हिँड्दै आउनुभयो यहाँ चाहिँ निर्माण पनि।
निर्माणहरू अलि अगाडि आइएको थियो।
हजुर हजुर। ए
त्यसरी चाहिँ अब आर्मीसँग गरिसकेपछि एउटा खालको उन्माद जस्तै जस्तै पनि भयो।
हजुर।
अब आर्मी कति हो कति अब हतियार अब सबै चाहिँ अब म होइन
त्यहाँ चाहिँ एक्कासी अब त्यत्रो सामानहरू गर्दाखेरि होइन, पहिला कहिले नदेखेको हतियारहरू चाहिँ।
अब थ्रीनट चलाएको छ, अब चाहिँ अब म कहाँको एसएलआर कहाँको थ्रीनट होइन, त्यो धेरै फरक एलएमजीहरू भयो, 81 एमएमहरू छन्।
हजुर हजुर हजुर। एलएमजीहरू। हजुर
अब त्यत्रो हतियार पाउँदाखेरि गाडीको हिसाबले छन् हतियारहरू, यिनीहरू चाहिँ चौकी कब्जा गर्छ भन्ने चाहिँ अब तिनीहरूको सोच नै त्यस्तो रहेछ।
हजुर हजुर हजुर। त्यस्तो सोचिरहेको छ, त्यस्तो छ। उसले केही पनि गरेको छैन
भनिरहेको छ उसले, उसको आवाज सुनिन्छ नि, ए मासालाई नतर्साउ न हामीलाई,
हजुर। ए त्यसो भन्छ।
त्यस्तो भनिरहेको छ होइन।
तपाईँहरू आक्रमणको लागि गइराख्नु भएको छ, गोली हानिरहेको छ उतातिर हानिराख्नु भएको छ।
गइरहेको छौँ, उसले चाहिँ गोली फायर सुरु भएको छ, गोली हाल्ने सुरु भएको छ, नहान न हामीलाई, किन चाहिँ अब तर्साउँछ बेकार भन्छ, त्यस्तो गरिरहेको छ।
ए हजुर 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 हजुर।
अनि पछि चाहिँ अब आफूमा आइपरेपछि पछि त के भयो त्यो उसको होइन।
ए त्यस्तो भइरहेछ
तर चाहिँ उसले विश्वास चाहिँ गरेको थिएन। अब आर्मीमा त्योभन्दा अगाडि नभए पहिलोपटक भयो, त्यसो भएर पनि उसले चाहिँ अब हामीले सक्दैन, हामी त आर्मी हो, किनभने अब त्यहाँ हामी धेरै हात हतियारले सुसज्जित छौँ, तालिम आदि इत्यादिले सुसज्जित छौँ, अहिले पुलिससम्म हुन्, हामीले चाहिँ केही गर्दैन भन्ने त्यस्तो खालको घमण्ड मानसिकता हुनसक्छ।
हान्दैन। हजुर हजुर। आर्मी हो भन्ने एउटा पनि भयो। हजुर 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 हजुर। मानसिकता मानसिकता। हजुर हजुर
अनि त्यही अभिव्यक्ति होला त्यति बेला त्यस्तो बोलेको,
हजुर हजुर हजुर। त्यस्तो भयो है पछि।
त्यो सत्य नै हो। त्यो उसले निदाउने भन्दा पनि उसले पत्याएन।
हजुर हजुर। पत्याएन, ऊ चाहिँ आराम गरेर बसिराख्यो।
उता चल।
कतिपय त अब निदाउन पनि सक्ने कुरा भयो, टाइममा आफ्नो ड्युटी नभए बेला त वा सुत्ने अहिले जस्तै भए थियो मोबाइल भए गेम खेलेर अथवा के त्यस्तो नै त्यति बेलाको समय।
हजुर हजुर, टाइममा रातिको समय। हजुर हजुर हजुर, गेम खेलेर बस्ने कुरो हुन्थ्यो। हजुर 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 हजुर। ए पछि यहाँहरूले चाहिँ त्यो जुन आत्मसमर्पण गरेको आर्मीलाई कस्तो त्यहीँ छोडिदिएर हिँड्नुभयो, त्यहीँ छोड्नुभयो, त्यही ब्यारेकमै रह्यो तिनीहरू?
त्यो ब्यारेकमै रह्यो तिनीहरू।
उनीहरूलाई चाहिँ केही भन्ने कुराहरू त्यस्तो केही?
कतिपय कब्जा पनि भएको थियो क्या तिनीहरूलाई कतातिर लग्यो।
ए हजुर,
अब हामीहरूको उसमा सम्पर्कमा चाहिँ रहेन।
ए हजुर हजुर हजुर।
अन्य चाहिँ अब
भनेपछि त्यहाँ त पुरै प्रहरी जिल्ला प्रहरी कार्यालय पनि कब्जा भयो, सबै सुनसान त्यहाँ त अब सुनसान भएर हिँड्यो होइन, सुरक्षा विहीन रह्यो त्यहाँ त पछि त।
रोचक घटना त के भयो भने त्यहाँ के याद गरेर रहेछन् भने त्यहाँका अलिक ट्यापे केटाहरू, तिनी गुन्डा अलिकति दादागिरी चलाउने केटा, तिनीहरूले के सुन्ने रहेछ भन्दाखेरि हामीहरूको चाहिँ पासवर्ड के थियो भने 1 10 भन्ने थियो कि।
हजुर, बजारको। हजुर हजुर हजुर। ए
1 भनेपछि चाहिँ उसले प्रश्न गर्छ, 10 भने चाहिँ हाम्रो म भन्ने जनाउने साङ्केतिक भाषा होइन।
आफ्नो साथीलाई चाहिँ। हजुर हजुर,
अनि त्यस्तो थियो। कहिले चाहिँ दुश्मन भनेर आफ्नो साथी पनि पर्न सक्छ भनेर त्यस्ता साङ्केतिक भाषा बनाउँथ्यो।
पर्न सक्छ। हजुर।
अनि हामीले 1 भन्ने बेला ती उनीहरूले पनि सुन्ने रहेछ होइन, तिनी ट्यापे केटाहरूले त्यो कता कताबाट सुनेको थियो होला।
ए भन्दै गरेको हजुर हजुर
1 10
हजुर।
उनीहरूले पनि पछि पऱ्यो गऱ्यो कि त्यो शब्दहरू।
ए ए पछि तिनीहरूले।
1 भनेपछि चाहिँ एकदम उडेर जाने चाहिँ अब गुरिल्ला, पूर्ण गुरिल्ला रहेछ।
ए
10 भनेपछि त्यो 10 नम्बरको रहेछ भन्ने बुझेछ उनीहरूले होइन। त्यही प्रयोग गरेर पुरै चाहिँ अब बजारमै
ए हजुर हजुर, बजारमा पछि चाहिँ त्यसरी दादागिरी गर्यो होला।
दादागिरी गरे।
ए उनीहरूले कपी गर्यो त्यसको।
त्यसरी रमाइलो गरिरहेछ भन्दै।
ए हजुर हजुर। त्यसपछि यहाँ त अब त्यहाँबाट पुरै कब्जा गरेर हिँडिसकेपछि पछि लगत्तै पछि यहाँ चाहिँ कपुरकोटतिर पनि आक्रमण गर्न हिँड्नु भयो होइन?
त्यसको लगत्तै हामी रोल्पा होलेरीमा बस्यौँ।
हजुर
होलेरीबाट फेरि योजना अब अलिकति उनमा जस्तै पनि र अब हामी यत्रो चाहिँ मुख्यालयलाई चाहिँ कब्जा गरिसक्यौँ।
हजुर हजुर हजुर
अब हामी त अरूलाई त पाजा चटनी खाँदैन बनाउँछौँ भन्ने जस्तो खालको भयो, के छ र भन्ने जस्तै जस्तो पनि भयो।
हजुर। साना साना टुकडीहरू छन् होइन भयो। हजुर
लगत्तै रोल्पाको उता दक्षिण पूर्वको के अरे लामीचौर के भन्ने ठाउँ रहेछ, त्यहाँ त्यो आर्मीलाई हेर्ने भनेर हामी गयौँ।
हजुर। ए हजुर,
जाँदा जाँदै ऊ त्यहाँबाट उठिहाल्यो।
ए हजुर,
उठिसकेपछि हामी कपुरकोट रातामाटीतिर लाग्यौँ।
ए हजुर हजुर
अनि अब यत्रो फोर्स छ, यत्रो हात हतियार छ, अब हामी कपुरकोट दुइटालाई सँगै गर्ने भन्ने बनाइदियो कि अब नेतृत्वले चाहिँ अब योजना चाहिँ अब त्यस्तो गरी बनाएपछि हामीले त्यहीँनिर कमजोरी गऱ्यौँ जस्तो लाग्छ।
हजुर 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 हजुर। एउटा ठाउँमा गएर निश्चित जित हासिल गरेर अर्को ठाउँमा गएको भए ऊ आफै पनि पछि हट्थ्यो, साथसाथै
हजुर, हट्यो या चाहिँ अब हामीले सजिलैसँग चाहिँ अब कब्जा गर्न सक्यौँ।
कब्जा गर्न सकिन्थ्यो।
एकपछि अर्को फोर्स हामी मरेर गए पनि अर्को फोर्स त प्लस हुन्थ्यो नि।
ए हो,
त्यसो हुन नपाएर त्यहाँ त अब दुई दुई ठाउँमा परेको छ, अब हाम्रो शक्ति चाहिँ विनाश भइगयो।
हजुर हजुर हजुर
त्यसो भएर पनि एउटा हार्नुको कारण त्यो भयो। अर्को चाहिँ अब हाम्रो कपुरकोटमा त कस्तो भइरहेको थियो भन्नुहुन्छ भने अर्को साइडतिर पुरै खाली भयो कि।
हजुर। ए त्यहाँ चाहिँ हजुर
त्यो चाहिँ साथीहरूले चाहिँ अब ब्याक अथवा चाहिँ आज नगर्ने, आक्रमण नगर्ने, बिचमा चाहिँ अब गिर्ने विस्फोट भएको थियो कि बाटोमा हिँड्दा हिँड्दा।
आन्तरिक दुर्घटना। हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब रोकियो भन्ने चाहिँ एउटा साइडकोले बुझेछ, अर्को साइडकोले
ए उता सुन्यो होला भन्ने भयो,
सुन्यो होला ऊ अब एक्सपोज भयो, अब गर्दैन भन्ने चाहिँ अब उनीहरूलाई त्यो साइडकोलाई परेपछि हामी एक साइडको मात्रै गयौँ।
गर्दैन अब। ए हजुर, ए
त्यसो भएर पनि गाह्रो भयो कपुरकोटमा।
हजुर हजुर। यहाँहरू कतापट्टि कुन साइडतिर हुनुहुन्थ्यो?
हामी यता के अरे यो टुनीबोर्ड साइड, सल्यान साइडतिर, उता दाङतिरको साइडको मान्छे कोही पनि आएन।
सल्यान साइडतिर? ए उतापट्टि दाङतिरबाट? ए यहाँको चाहिँ यहाँहरू चाहिँ कस्तो, यहाँको मेन कमान्डर को थियो यहाँको त्यति बेला चाहिँ?
त्यति बेला त्यो पोइन्टको चाहिँ राजेश
राजेश भन्ने, उहाँ चाहिँ जाजरकोटको होइन कहाँको?
दाङको राजेश
दाङको। ए दाङको। हजुर हजुर। त्यस पछाडि यहाँ चाहिँ आक्रमणमा जानुभयो, अर्को टोली चाहिँ टाइममा आइपुगेन,
टाइममा भन्दा नि आउँदा आएन, लड्दै लडेन।
लड्दै लडेन, त्यस्तो भयो है।
हजुर,
ए भनेपछि एकहोरो पऱ्यो, उसलाई चाहिँ सजिलो भयो।
एक हो र एक साइड मार्दै भयो, उसलाई सजिलो भयो।
ए त्यस्तो भयो है।
कुन उसले अब पछाडि मूल्याङ्कन त के गर्यो, एक साइडतिर त्यो साइडतिर नजाँदाखेरि अथवा भिड छ भनेर आएनन् कि, अथवा चाहिँ यिनीहरू बिचमा चाहिँ अब केही आन्तरिक रूपमा चाहिँ अब केही कुरा नमिलेर यो साइड छोडिदिएको अथवा भाग्लान् भन्ने छोडिदियो, विभिन्न किसिमले चाहिँ विश्लेषण गर्यो होला गर्नु त उसले।
अँ हजुर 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 हजुर।
तर हाम्रो चाहिँ अब अलिकति चाहिँ अब त्यो बिचमा चाहिँ अब विस्फोट नभइदियो भए
हो,
त्यो टिम पनि जान्थ्यो।
सँगै एउटै पटक एकैपटक असफल सक्थ्यो।
सँगै हुन्थ्यो, अलिकति अगाडि पछाडि भए पनि अब मोर्चा त सम्हाल्न सक्थ्यो नि, पुग्थ्यो, अलिकति ढिलो गरेर भएर।
हजुर हजुर हजुर। ए त्यसरी त्यहाँ चाहिँ आन्तरिक तालमेल नमिलेको कारणले गर्दाखेरि जनमुक्ति सेनालाई चाहिँ असफल बेहोर्नु पर्यो।
हजुर हजुर।
ए त्यस्तो। अनि त्यहाँ चाहिँ कस्तो लड्न चाहिँ यहाँहरू लड्नुभयो रातभरि नै?
लगभग लगभग लामै समय लड्यो त्यति बेलासम्म।
हजुर हजुर
अब जब चाहिँ अब उयोको रोएकै साइडतिर चाहिँ अब उसले चाहिँ अब केन्द्रीकृत फायर गर्यो।
हजुर।
अनि हाम्रोतिरबाट हेर्ने बेला पनि अब लगभग लगभग निर्माणलाई लागिसकेको थियो, निर्माण लागिसकेको मैले खबर सुनेको थिएँ।
ए ए गोली लागेको।
अनि निर्माण हजुर मसँगको पनि अब पाँचजनामा चाहिँ अब 3जना मात्रै भएछ, 2जना सिद्धिहाल्यो त्यहीँ।
ए हजुर
अनि पछि मलाई राजेशले बोलाउनु भयो, के भएछ शिखर, दाजु छिटो गर भनेर भनिराख्नु भएको छ।
हजुर हजुर हजुर
पछि मैले त्यो उसको अर्का को साइडतिर हेर्ने बेला कोही पनि छैन।
हजुर। ए
फेरि 2-3 पटक पठाउनु भयो।
हजुर
पछि लास्टमा चाहिँ छैन भन्ने कन्फर्म भएपछि सबैलाई फेरि रिट्रिटको कासन भनेर रिट्रिटको कासन दिएँ।
हजुर हजुर।
म चाहिँ
ए
लास्टमा आएको थिएँ त्यहाँबाट।
ए यहाँले चाहिँ रिट्रिटको कासन दिनुभयो त्यहाँ सबैलाई?
हजुर, लास्टमा दिएँ।
ए भनेपछि निर्माणलाई कति बेला त्यहाँ चाहिँ आक्रमण फायर चलिसकेपछि कति समयपछि गोली लाग्यो?
लगभग लगभग हामी यसको हाई पोस्ट भन्ने थियो अलिकति माथि बनाएर, त्यो हाई पोस्टको नजिक पुगेको थियो।
हजुर हजुर। ए त्यति बेला चाहिँ।
हामी जे होस् नजिक नजिक पुगिसकेका थियौँ, अब बङ्करको नजिक नजिक गएका थियौँ।
ए हजुर। ए अनि यहाँ चाहिँ रेकी अस्तिको अनौपचारिक रूपमा चाहिँ रेकीको लागि पनि म त्यहाँ गएको थिएँ सर्वे गर्नलाई भन्नुभएको थियो, कस्तो थियो त्यहाँ चाहिँ? दिउँसै जानुभएको थियो कि कस्तो थियो?
त्यहाँ राति गएका थियौँ।
ए
रातमा जाने बेला चिसो चिसो अब शीत पऱ्यो,
हजुर, माघको समय थियो होला सायद।
अब त्यो हुस्सु जस्तो लाग्यो, त्यो नदेखिने कि अगाडि पनि, अनि त्यो टर्च बाल्न नमिल्ने, अनि झ्याप्पै चाहिँ अब त्यो काँटा तारमा पुगिएछ।
ए हजुर। ए उसको हजुर हजुर।
हजुर, काँटा तारमा पुगिसकेको थियो। उसले अलार्म राखेर ट्याङ ट्याङ गर्ने पछि झ्याप झ्याप टर्च लगाइदियो उसमा,
ए हजुर, त्यो उसले फायर चाहिँ गरेन?
फायर चाहिँ गरेन।
ए हजुर हजुर,
अब देखिया त फायर गर्थ्यो होला, तर उसले चाहिँ केही जनावर के आएको होला भन्ने मान्यो, छोडिदियो।
गर्थ्यो होला, उसले देखेन, आयो होला भन्ने भयो। ए त्यस्तो भयो। अनि पछि चाहिँ अब यहाँहरू रिट्रिट भइसकेपछि त्यो जुन नआएको सहभागी नभएको टिमसँग भेट भएपछि
पछि भेट भयो, समीक्षा भयो, धेरै चाहिँ भनाभन पनि भयो होइन, आलोचित भयो जे होस् त्यो टिमहरू होइन।
समीक्षा भयो त्यहाँ चाहिँ अब किन किन भन्ने भयो होला। हजुर हजुर। ए त्यस्तो अरू त के एउटा आन्तरिक दुर्घटना कारणले भन्ने कुराहरू भयो।
अरू त के हुन्थ्यो र होइन, ध्यान गरेको साथीहरूले चाहिँ अब त्यसरी धोका नदिनु पर्थ्यो भन्ने हो कि।
ए हजुर हजुर हजुर। त्यसरी चाहिँ यहाँहरू चाहिँ पछि कतातिर लाग्नुभयो त्यहाँको रिट्रिट पछाडि?
लगभग हामी करिब करिब 2-3 महिनासम्म हाम्रो माथि केन्द्रदेखि तल चाहिँ अब तल्लो निकायसम्म त्यसको समीक्षा राम्रो दह्रो चल्यो।
ए हजुर
सबै चाहिँ अब कहाँ कहाँ रह्यो त त्रुटि भन्ने कुराहरू चाहिँ सबैले औँल्याउने कुराहरू भए र सच्चिने कुराहरू भए।
हजुर हजुर।
अनि त्यस पछाडि माथिबाट फेरि चाहिँ अब निर्देशित चाहिँ भयो, जहाँ भए पनि आक्रमण गर्नुपर्छ, अलि पश्चिमतिर जानुपर्छ भन्ने जस्तो जस्तो भाव बुझियो।
ए हजुर। यहाँ चाहिँ अब मैले अघि भन्न छुटाएको कुरा जुन दाङमा घोराहीमा गरेको आर्मीको फायर र कपुरकोटको त्यो एउटा ऊ त अब एकदमै रेडी पोजिसनमा बसेको आर्मीको फायरमा लड्ने तरिका कस्तो फरक देख्नुभयो कि कस्तो भयो त्यहाँ चाहिँ यहाँको अनुभवमा?
फरक
अलिक त आक्रामक थियो।
लडाइँको ऊ त उस्तै उस्तै नै हो, तर चाहिँ अब घोराइको कस्तो पर्यो भने एकदम आकस्मिक पर्यो, आकल झुकुल जस्तै जस्तै भयो, सरप्राइज पर्यो कि उसलाई।
हजुर हजुर, उसलाई चाहिँ हजुर हजुर हजुर
माथि त अब मानसिक रूपमा सबै रूपमा तयार भयो नि, अब लड्नुपर्छ हामीसँग भयो भन्ने चाहिँ उसलाई पूर्ण रूपमा चाहिँ भइसकेपछि ऊ चाहिँ त्यही प्रकारले गयो।
तयारी छ। हजुर हजुर हजुर।
हजुर हजुर, फरक छ।
त्यति मात्रै हो फरक चाहिँ होइन।
अब गोली त गोली नै हो।
ऊ र अब तालिम पनि उही हो, जो हात हतियार पनि उस्तै उस्तै हुन् होइन, मात्रै चाहिँ त्यति हो।
हजुर हजुर हजुर,
ऊ सरप्राइज परेर चाहिँ अक्क न मक्क परेकै हो घोराहीमा।
हजुर, घोराहीमा चाहिँ हजुर,
ऊ चाहिँ अब भित्रै बस्दासम्म पनि होइन हामीलाई भन्नेसम्म भएकै हो त्यहाँ होइन।
नजिस्का बनिरहेको अवस्था थियो। ए
भनेपछि अब कप्पुरकोटमा त पूर्ण तयारीका साथ चाहिँ हो।
हजुर, अब पुलिससँग लडाइँ लडेको कठिनाइ र अब त्यहाँ चाहिँ आर्मीसँग पहिलोपटक भए पनि अलिकति कठिनाइ त कठिनाइ नै लाग्यो होला।
आर्मीसँग त हजुर अब ऊ हात हतियार पनि अब सबै कुराले चाहिँ अब उता पुलिसभन्दा धेरै डेभलप भयो त्यसो भए हुनाले चाहिँ कठिन त
कठिनाइ नै थियो होला भएको। हजुर हजुर हजुर, कठिनै भयो। हजुर, त्यसरी चाहिँ यहाँहरू विभिन्न मोर्चामा पछि चाहिँ यता रातामाटीको जुन त्यहाँको टिमसँग पनि भेट भयो कि कस्तो रह्यो त्यहाँ चाहिँ?
त्यहाँको टिमसँग भएन।
हजुर
पछि चाहिँ अब रातभरि पहनिदो भोलिपल्ट चाहिँ अब चाहिँ अब विशेष दाइको खबर पनि पुग्यो, उता निर्माण पनि छैन होइन।
हजुर हजुर
एउटा चाहिँ नाताले झन् अब घरैको भइहाल्यो, अन्त अब आफन्त मान्छे भइहाल्यो।
हजुर, आफन्त मान्छे, छिमेकी, एउटै गाउँको।
अब विशेष दाइसँग पनि म सानैदेखि चाहिँ अब सँगैसँगै हामी चाहिँ खेल साथ गरे मान्छे, अब विशेष दाइ पनि रहनु भएन।
हजुर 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 हजुर
अब कस्तो कस्तो चाहिँ अब एकदम चाहिँ केही भन्न नसकिने खालको भयो कि म त्यसमा।
हजुर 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 हजुर,
अनि खाना खाने मन पनि नलाग्ने, घरतिर गाउँघरतिर जान मन पनि नलाग्ने, त्यस्तो खालको चाहिँ अब के अर्कै अर्कै चाहिँ अब एकदम डिप्रेसन के एक खालको डिप्रेसन त्यस्तै भयो।
ए हजुर हजुर, डिप्रेसन जस्तो भयो। हजुर
अनि अलिक पछाडि जसो त्योभन्दा पछाडिको एक्सन लिइसकेपछि बल्ल चाहिँ अब जाँदाखेरि पनि चाहिँ अब केही बढ्यो कि अब घरसम्म जान सकिन्छ, गाउँघरसम्म चाहिँ अब साथीभाइसँग भेटिएर चाहिँ अब कुरा राख्न सक्ने अवस्था चाहिँ सिर्जना बन्यो त्यति पछाडि सफलताहरूले
हजुर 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 हजुर, पछिका सफलताहरूले त्यस्तो। हजुर,
त्यस्तो खालको बनाइदिएको
हजुर, किनभने अब सँगसँगै लडेको, सँगसँगै हिँडेको होइन, अब साथीहरू अब आफन्तै नाता पनि एउटै गाउँको मान्छेहरू अब गुमाउँदा चाहिँ अब पीडा त एकदमै छुट्टै पीडा हुन्छ।
थियो। त्यो छुट्टै भिन्नै खालको
अन्य सदस्यहरूलाई भन्दा त्यो चाहिँ आफ्नो वरिपरिको मान्छे भएको कारणले गर्दा पनि त्यो छुट्टै अर्को तनाव हुने कुरा पनि रह्यो नि त्यो।
हजुर एकदम चाहिँ एउटा त अब आफूभन्दा अगाडिको नेतृत्व,
हजुर, नेतृत्व। हजुर
दोस्रो कुरो चाहिँ अब एउटा वर्गको हिसाबले चाहिँ एउटै चाहिँ अब राजनीति, एउटै लक्ष्य, एउटै उद्देश्यका साथ हिँडेर साथी गुमाउनु पर्छ।
हजुर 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 हजुर
अर्को चाहिँ अब म नाताको हिसाबले पनि आफ्नै गाउँघरको सानैदेखि बचपनदेखि चाहिँ हुर्केको अहिले त्यसले त भिन्नै खालको चाहिँ अब मुड बनाइदिनु रहेछ कि त्यसो हुनाले अलिकति फरक हो।
हजुर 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 हजुर, ए
थुप्रै साथीहरू चाहिँ आफ्नो
हजुर
सहयोगता गुम्दाखेरि अब सँगै खेलेको सँगै चाहिँ एउटै थालमा भात खाएको साथी गुम्ने बेला त कसलाई अब राम्रो लाग्छ र।
हजुर हजुर, राम्रो। हजुर, सागरले पनि हामीले उहाँसँग इन्टरभ्यू गर्दै गर्दाखेरि कपुरकोटको बारेमा उहाँको अनुभवमा उहाँ चाहिँ निकै भावुक हुनुभएको थियो। निर्माण दाईलाई हामीले त्यसरी गुमाएका थियौँ, मलाई गोली लाग्यो हान भनेर भन्दा त मसँग एलएमजी थियो, मैले फायर गरेँ। हामी नजिकै बङ्करको नजिकै पुगिसकेका थियौँ र पनि पछि अब अर्कोपट्टिको टिम नआएको हुनाले आन्तरिक दुर्घटनाले गर्दा पछि हामी बाध्य हुनु पर्यो भनेर उहाँ चाहिँ निकै भावुक भएर उहाँले चाहिँ त्यो कुराहरू गर्नुभएको थियो हामीसँग। यहाँले पनि त्यस्तै कुराहरू राख्नुभयो।
मैले भनेको अब के सागरहरूको कोठ्याइनेलाई अब निर्माणलाई सकिन्छ भनेपछि बचाउन सकिने अवस्था छ भनेपछि जसरी हुन्छ तिमीहरू अरूलाई छोडेर भए पेलेर लैजाऊ।
हजुर हजुर हजुर
अनि चाहिँ अब कति छन् साथीहरू, म चाहिँ अब लास्टमा चाहिँ म कमान्डरले के भन्नुहुन्छ उहाँको उसमा चाहिँ अब आदेशमा चाहिँ म आउँछु भनेर चाहिँ म पर्खाइमा बसेँ।
हजुर
अब पछि त अब ऊ चाहिँ अब जित्या त भइहाल्यो होइन, उसले चाहिँ पुरै चाहिँ भेरीलाई ढाँडे चाहिँ घाम लगाए जस्तै बनाइदिन्छ, एकपछि अर्को एकपछि अर्को हानेको छ देखाएको छ होइन, डुग्रीलाई देखाएको छ, उतै फायर गरिरहेको छ, पछि पछि डाँडासम्म गएर चिच्याउँछ, जहाँ चिच्याउँछ उहीँ हान्छ होइन।
हजुर हजुर हजुर, ए हजुर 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 हजुर
अब पछि ठुलो हतियार हान्छ, सानो हतियार हान्छ, अनि चाहिँ अब त्यस्तो खालको बनाइदिइराखेको मलाई।
हजुर हजुर,
म 3 पटक जति त्यो साइडमा गएँ कि त्यो नआएको साइडतिर पछि चाहिँ तल आउँछु फेरि चाहिँ अब कमान्डर राजेशसँग चाहिँ अब कुरा गर्छु।
पछि चाहिँ हजुर हजुर
अनि त्यसपछि चाहिँ अब जासिकर फेरि चाहिँ अब त्यहाँ कहिले चाहिँ अब तिनीहरू अप्ठ्यारोमा परेर चाहिँ बसेको छ कि तिनीहरूलाई चाहिँ अब म यसो यसो कासन दिइहाल्छु भन्नु त्यही ल्याएर जान्छु फेरि त्यही कासन।
हजुर, ए
अनि फेरि आउँछु छैन केही पनि छैन अहिलेसम्म एउटा चोटोटा केही छैन, आउँदै आएको छैन त अब एकदम टाढा छ त्यो।
ए उतापट्टि आउँदै आएन त्यसो भए, निकै टाढा छ उतापट्टि टिम। ए यहाँले गएको आसन सुन्दैन उसले, उनीहरू।
अनि सुन्ने चान्सै छैन नि, त्यो त धेरै टाढा छ, नजिकको उसले हाम्रो फायर सुन्दा नसुन्ने ठाउँमा पुगिसकेको छ, ब्याक भइसक्यो के हो।
ए ए हजुर हजुर
अनि पछि फेरि लास्टमा चाहिँ अब म त्यो अब कोही छैन, अब सबै त्यहाँ भयो जतिलाई सबैलाई लिएर आएको
हजुर।
हजुर हजुर।
अनि पछि चाहिँ अब सबैले चाहिँ ब्याग भएको चाहिँ कासन दिँदै चाहिँ अब कोही बचेका कोही छन् भने तिनीहरूलाई सेलबुटल पार्दै लास्टतिर आउने अब एकदम चाहिँ अब कस्तो कस्तो क्या
हजुर। हजुर हजुर।
उतातिर साथी उतातिर त्यस्तै खालको
हजुर हजुर।
यति बिजोग, यति चाहिँ अब नरमाइलो खालको बन्दियो होइन।
हजुर, एउटा चाहिँ हजुर, यहाँ चाहिँ यहाँलाई चाहिँ त्यस्तो कुनै गोली लाग्ने त्यस्तो केही पनि भएन त्यहाँ?
त्यहाँसम्म आउँदाखेरि त्यही घोराइमा हल्का त्यहाँ उ भएको थियो, त्यस पछाडि चाहिँ भएको थिएन, अलि पछाडि चाहिँ भयो, त्योभन्दा पछाडि आइसकेको
त्यसो भए त्यस्तो गम्भीर चाहिँ ए हजुर हजुर। ए हुन्छ, यहाँले दिनुभएको जानकारीको लागि धेरै धेरै धन्यवाद छ। आजलाई हामी यति नै राख्नेछौँ। आउँदा दिनहरूमा फेरि बाँकी भागहरूलाई, बाँकी अनुभव, यहाँका बाँकी लडाइँका अनुभवहरूलाई हामी निरन्तरता दिनेछौँ अरू भागहरूमा। र यहाँलाई केही छ भन्नुपर्ने कुनै साथीहरूलाई होइन, पहिलाको यहाँले रचेको इतिहासको बारेमा केही छ भने तपाईँले हाम्रो युट्युब च्यानल मार्फत भन्न सक्नुहुन्छ।
होइन। त्यस्तो भन्न पर्ने केही पनि छैन, तर चाहिँ अब साथीहरू जति चाहिँ अब पार्टी क्रान्तिको लागि चाहिँ लागिराख्नु भएको छ, उहाँहरूले अझै पनि अगाडि बढिराख्नुहोस्।
हजुर।
हामीले पनि अब एउटा चाहिँ नसक्ने अवस्था भए पनि, शरीर रूपमा चाहिँ अब नसक्ने अवस्थामा भए पनि अब हामीले चाहिँ अब गर्ने सहयोग चाहिँ अब कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ अब पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने उनले मान्यता साथ चाहिँ अब।
हजुर। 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 हजुर, हुन्छ हुन्छ, धन्यवाद छ। हस् त दर्शकवृन्द, आजलाई हामी यो कुराकानी यहीँ राख्नेछौँ। हामी फेरि अर्को भागमा आउनेछौँ उहाँसँग तथा विभिन्न हाम्रो भेगमा रहनुभएका पूर्व जनमुक्ति सेनाहरूसँगै रहेर उहाँहरूका अनुभव, उहाँको बाध्यता, उहाँले भोग्नुभएका विभिन्न कठिनाइहरूका विषयहरूलाई लिएर तपाईँहरूको समक्ष चाहिँ हामी लिएर आउनेछौँ कुराकानीहरू। र आजलाई पनि यति नै राख्छौँ। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्छौँ। हस्, फेरि अर्को एपिसोडमा भेट्नेछौँ। नमस्ते।